ज्योतिष र विज्ञानको सम्मिश्रण कार्यक्रम ज्योतिष विज्ञान।
नमस्कार, स्वागत छ। यो हो कार्यक्रम ज्योतिष विज्ञान। तपाईँ अहिले रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्ज सुन्दै हुनुहुन्छ र हामी कार्यक्रममा उपस्थित भएका छौँ ज्योतिषका कुरालाई विज्ञान सम्मत तरिकाले राख्नका लागि। नमस्कार।
हेलो हजुर,
नमस्कार। अनि भन्नुहोस्, जन्ममिति भन्नु त।
2056 सालको मङ्सिर महिनाको 26 गते रहेछ हजुर।
रेडियोलाई अलिक पर लानु भन्नु त, बोकेर लान मिल्छ भने कसैले बोकेर लगिदिनुहुन्छ।
हुन्छ हजुर, भयो हजुर।
फेरि जन्ममिति भन्नु त।
2056 सालको मङ्सिरको 26 गते बिहान दिउँसो
26 गते मङ्सिर महिना 2000 कति साल,
2056 साल मङ्सिर 26 गते
अनि समय चाहिँ
1 बजे दिउँसो,
दिउँसोको 1 बजे। जन्मिएको जिल्ला
धादिङ जिल्ला हजुर।
धादिङ जिल्ला। ठिक छ
अनि हजुर उहाँको वैवाहिक जीवन कस्तो हुन्छ, अनि त्यसपछि त्यो कुन कुन अङ्क कुन कुन ग्रह बसेको छ, अनि कुन राशि कुन लग्न भनिदिनु न हजुर।
हजुर, ल ठिक छ।
अनि
मङ्सिरभन्दा अगाडि चाहिँ बिहे गर्नु हुँदैन है,
हजुर हजुर,
बाल विवाहमा गइन्छ नि जेलमा,
ए हजुर हजुर
हो नि, यो कुरा याद गर्दै गर्नु है।
हजुर
बाल विवाह गर्यो भनेर फेरि अहिले त होइन,
हजुर, होइन होइन, त्यो हामीले गर्ने होइन, उनीहरू आफै के अरे प्रेम गरे भन्छन्
जसले गरे पनि नि त 20 वर्ष नपुगिकन बिहे गर्न थालेपछि अनि कानुनतः अवैधानिक काम गरेपछि कुरा बिग्रन्छ नि।
हजुर, प्रेम गरे छ अरे, अब खै के के हो त्यो।
ल ठिक छ, विवाह नगरिदिनु न, ती प्राविधिक पक्ष मिलाइदिनु न है।
हजुर हजुर, हुन्छ भइहाल्छ। हजुर हजुर, हुन्छ हजुर हजुर।
हस् हस्, धन्यवाद धन्यवाद। अभिभावक यही अर्थमा त अभिभावक होइन, सबै आफ्ना आफ्ना ढङ्गमा हिँड्ने हो भने किन कसको अभिभावक को चाहियो र होइन? यिनै कुरा मिलाइदिनलाई अभिभावक। अब यहाँनिर कुराकानी जोड्छौँ। तपाईँको बुहारीको जन्ममितिले दाम्पत्य जीवन अन्तर्गतको दोष अन्तर्गतका कुराहरू गर्दैनन्, गर्दै गर्दैनन्। अनि मङ्गल भन्ने ग्रहको अवस्थितिले दाम्पत्य जीवनमा माङ्गलिक दोष अन्तर्गतका कुराकानी जोड्दछन् ज्योतिषशास्त्रका ज्योतिष गुरुहरू। अनि यसको दोष नरहे पनि अर्को एउटा दोष रहेको छ, सन्तान भन्ने कोठामा राहु भन्ने ग्रह, त्यसै स्थानमा मङ्गलको पूर्ण दृष्टि 1 2 3 4 पूर्ण दृष्टि पर्दैन रहेछ धन्न शनिको। यसो हुँदाखेरि पछिल्लो समयमा 22 25 23 24 25 हुन्छ नि, यो उमेरको सन्तानका लागि विशेष राम्रो मान्दछ, एज अ ज्योतिषीय दृष्टिकोणले पनि र मेडिकल्ली पनि राम्रो मान्दछ। यो कुरालाई विचार गरिदिनु होला। हामीले राहुसँग सन्दर्भ जोडेर कुराकानी जोडेका हौँ। हामीले सँगसँगै दाम्पत्य जीवन राम्रो हुन्छ नराम्रो हुन्छ भन्ने कुरा एक्लो कुराकानी होइन। तपाईँकी बुहारी त एकदम ठिक आउलिन रे, A1 आउलिन रे, छोरै सड्डु परिदियो भने के चाहिँ लाग्यो र, कसरी बस्नु कसरी टिक्नु। त्यस अर्थमा छोराको र बुहारीको, हुनेवाला बुहारीको नै भनौँ, दुवैजनाको जन्ममिति लिएर कुनै ज्योतिष गुरुलाई, विद्वान ज्योतिष गुरुलाई सोध्नुभयो भने अनि त्यहाँबाट आएको रिजल्ट हुन्छ, यी दुईजनाको विवाह गर्नुहुन्छ वा हुँदैन होइन। सबैको सबैसँग गर्न हुँदैन, यो एउटा कुरा हो। तर एउटासँग बिग्रियो भन्दैमा अर्कोसँग फेरि बिग्रिरहन्छ भन्ने कुरा पनि होइन। को मान्छे कोसँग मिल्न सक्दैन भन्ने मात्रै कुरा हो। किनभने हामीसँग हरेक व्यक्तिसँग अलग अलग व्यक्तिसँग अलग अलग किसिमका सोच, चिन्तन, जागर, ऊर्जा हुन्छन्। ती ऊर्जाको व्यवस्थापन गर्ने क्रम हो यो कुण्डली मिलान भन्ने कुरा। त्यस अर्थमा कुण्डली मिलान गरेर विवाह गरिदिनु साह्रै नै कमसल छ भने होइन, 15 गुणभन्दा पनि तल आएको छ। भर्सक ज्योतिषशास्त्रमा 18 गुणभन्दा बढी आइदिएको राम्रो हुन्छ। 19, 20, 21, 22, 27, 28, 30 सम्म पुगेको राम्रो हो। त्योभन्दा बढी मिल्नु पनि त्यति राम्रो मान्दैन। अधिक too much everything is bad भन्छ नि, अति सर्वत्र वर्जयेत भन्ने हुन्छ। त्यस अर्थमा धेरै मिल्नु पनि राम्रो हुँदैन। 30भन्दा मुनि 18भन्दा माथि मिल्न सकेका खण्डमा धेरै राम्रो हुन्छ। यति कुराकानी जोड्दै बिदा माग्ने बेला भयो। हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ जनकज्यूले, बेहोर अधिकारीज्यू आउनुभएको छ। अर्को कार्यक्रम चलाउनका लागि कल्पनाज्यू आउनुभएको छ। अब हाम्रो बेला सकियो, मिति पुग्यो, अब यहाँ धेरै बेर बस्यो भने यहाँ गाली खाइन्छ। त्यसर्थमा अब जानुपर्छ। तपाईँ हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ?
हाम्रा कुराहरू अझै बढी नै जानौँ न त, सुनौँ न त, यो के के भन्दो रहेछ, कुरा त ठिकै छैन यसका जस्तो लाग्यो भने यसो युट्युबमा सर्च गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो। 9841405073 सर्च गर्न सक्नुहुन्छ, गुगलमा सिधै सर्च गर्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकाको नजिक नजिकमा हुनुहुन्छ, हामीलाई टेलिफोन गरेर भेट्न आउन सक्नुहुन्छ। अलिक टाढा हुनुहुन्छ, टेलिफोनमै सोध्न सक्नुहुन्छ। होइन हो, देशभन्दा टाढै गइसक्नु भएको छ, हामीलाई त्यही गुगलबाट सर्च गरेर फेसबुकमा, युट्युबमा कहाँ कसरी कसरी हामीलाई सम्पर्क गरौँ भने हामी तपाईँलाई नियम बताउँछौँ, यसरी यसरी आउनु होला भनेर भन्छौँ। अनि हामी फेसबुकमा च्याटिङमा रहन्छौँ वा अरू कुनै अनलाइन सर्भिसमा तपाईँलाई आग्रह गर्छौँ। यति कुराकानी राख्दै बिदा माग्छौँ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्ज सुन्दै गर्नुहोला। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।